हुने हो, त्यो कुरो सही हो, सही हो। आफू खुसी हुनुपर्छ है।
क्यान्डल त बेपत्ता बनाएको छ कि खाना चाहिँ, तर फेरि पनि 50 60 100।
के बेपत्ता बनाएर दाइ यार, हेर्नु त यो क्यान्डलहरू, यस्तो क्यान्डल हुन्छ यो राम्रो ट्रेड भएको क्यान्डलहरू नै होइन यो।
अनि किता तिम्रो भनेको तल पाउँदैन, 2% माथि हुन्छ र 2% तल हुन्छ।
हो अनि हो, यस्तो स्टकहरू किन किन चाहिँ लाग्ने त ल भन्नु नि त, किन लाग्ने यस्तो खाले स्टकहरू?
बेच्ने 2% माथि।
हजुर हो, अनि त्योभन्दा त अरू कति स्टक छ, कति स्टक छ नि हो, अरूमा लाग्दैन न, यस्तोमा लाग्ने भन्दा क्यान्डल हेर्ने बित्तिकै थाहा हुन्छ कि यो छोडिदिनु यस्तो।
देखि 11 करोड लिएर आउनुहोस्। यहाँ सुन्नुहोस् भेडाजी, 10देखि 12 करोड लिएर आउनुहोस्, इएनएल तपाईँकै भयो, जहाँ लगे नि हुन्छ।
हजुर हो, अनि हो, यस्तो स्टक किन लाग्ने त भन्नु त।
यहाँ सुन्नुहोस्, 10देखि 12 करोड ल्याउनु भयो भने तपाईँले धेर किता छैन, जम्मा 2,50,000 किता आइपिओ नै छ, 10 किता होइन। अनि 1 लाख किता यहीँ क्लब हाउसको साथीहरू सरहरूसँग छ, उहाँहरूले बेच्नु हुँदैन, त्यो आउँदैन, तपाईँहरूको 1500 पुर्याइ नै आउँदैन। बाँकी रहेको किताहरू चाहिँ पहिला तपाईँले किनेर राख्नुहोस् 8-10 हजार किता त्यो सर्किट लगाएर, त्यसपछि त्यही माथि राख्नुहोस्, त्यसैले झर्छ अरू किता। 1100सम्म तपाईँको हातमा किता बाँकी सबै आउँछ। अनि 5,000 लगेर राखेर राख्नुहोस्, 7,000 8,000 10,000 लगेर राखेर राख्नुहोस्। अनि क्यान्डल कस्तो चाहिन्छ त्यस्तै बनाउनुहोस्।
हो,
मान्छे हुनु परेन त्यो इएनएलमा। अहिले 500 किता बेच्नु पऱ्यो भने त्यो दिमाग खराब हुन्छ त्यो इएनएलमा।
एक मिनटकै हेरिदिउँ न, एक मिनटकै हेरौँ न होला, एक मिनट।
मसँग करोड पैसा भए भए, यहाँ सुन्नु, 10-20 करोड भएको भए 1800मा अहिले किन्ने मान्छे म बोलाइदिन्थेँ त्यही स्टक।
हो, यो चाहिँ इलिक्विड हो कि, यो इलिक्विड एसेट हो कि, यो चाहिँ इलिक्विड,
1800मा किन्ने मान्छे म बोलाइदिन्थेँ कुरो बुझ्नु,
लिक्विडिटी नभएको हो यो,
तर पैसा चाहियो।
लिक्विडिटी नभएको, बेच्न नपाउने किन्न नपाउने भएपछि के काम लाग्यो त? जेन्जीमा जानु न, जेन्जीमा।
त्यसको त्यो अर्को किता हुनुपर्छ कि अनि मात्रै हुन्छ। त्यसको यो किताले त इएनएललाई त माथि पुऱ्याएर पनि त्यो त्यही आफैले टाउको दुखाइ हुन्छ।
हो, यो कुरा फाइनेन्सहरूमा पनि यस्तै हुन्छ फेरि, कतिवटा फाइनेन्समा पनि यस्तै हुन्छ फेरि।
भनेपछि भोलि पनि जेनजी स्टक चल्ने कुरा आयो भने पछाडि म पनि सर्कुलर गर्छु ग्रुपमा।
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। 1500को एउटा, 900को एउटा चाहिँ, 1500को एउटा, 900को एउटा चाहिँ एउटा अपरेटरको नाम आइथ्यो अघि, दुईवटा नाम आइथ्यो, एउटा 1500को र 900को चाहिँ, भनेपछि अरू आठवटा चाहिँ बुम बुमै हो भन्ने कुरा आइसकेको छ।
म पनि सर्कुलर गर्छु। होइन, त्यो भोलि ग्रुपमा टिटिएलको सर्कुलेसन सर्कुल गर्नु पर्ला। बन्दीपुर ब्रेकआउट गर्दै हुन्छ आफ्नो हिसाबले।
यस्तो हो कि अब चल्ने भनेको हाइड्रो देखियो कि अब पहिला लाइफ इन्सुरेन्स चलेको थियो नि, त्यस्तै खाले अब हाइड्रो कमी देखियो अब।
आज बिहान सञ्जय सरको मेसेज हेरेर किनेको सिपिएल दामी लाग्यो।
ए, तपाईँले किन्नुभयो?
फर्स्टमै हान्छु भनेर आएको थियो मेसेजमा।
कति हान्नुभयो? कति किता हान्नुभयो?
1235 जति आयो होला मलाई।
ए।
हजुरले इन्डेक्सहरू हेर्नुहुन्छ भने इन्डेक्स कम्पेयर गर्नु क्या सबसँग, कुन चाहिँ धेरै झरेछ इन्डेक्सहरू हेर्दाखेरि।
यो भएको सिकाएको कुराहरू कति कुराहरू फलै गरेको भएन क्या, त्यही भएर बिग्रेको हो। यो कहाँ छ त?
भेडा चाहिँ घटेको इन्डेक्स बढ्छ जस्तो लाग्छ होइन तपाईँलाई चाहिँ?
होइन, नेप्सेसँग कम्पेयर गर्नु क्या सुरुमा, इन्डेक्सलाई कम्पेयर गर्ने बेलामा के अरे इन्डेक्स र नेप्से कम्पेयर गर्नु क्या, सब इन्डेक्स र नेप्से। अब एउटाले
ल एकछिन है त, एकछिन है त।
अब 2-3 दिनदेखि नेप्से चाहिँ बढेको छैन, घटेको जस्तो देखिरहेको छ होइन, 2-4 दिनदेखि ल एक हप्ता।
घटेछ।
अब यो समयमा कुन चाहिँ इन्डेक्स बढेको छ त्यता लाग्ने कि घटिया इन्डेक्समा लाग्ने तपाईँको, ल भन्नुहोस्।
बढेको इन्डेक्समा लाग्ने भन्नाले यो यस्तो कस
हो, त्यसो हो भने अहिले हामी लाग्न पर्ने भनेको के हो? होटल सेक्टर र म्यानुफ्याक्चरमा हो।
हाई त्यो त छोडिदिने कि उनीहरू त पुरै माथि माथि त्यो पहिलाकै हाई खाइसक्यो त। अब त्यो कम्पेयर गर्नु न, लो जुन लो खाने बेलामा, जुन इन्डेक्सको लो खाने बेलामा चाहिँ अर्को इन्डेक्स सब इन्डेक्सले चाहिँ लो नखाएको हुनु पऱ्यो कि एउटै लो कम्पेयर गर्दाखेरि दुइटा लोहरू कम्पेयर गर्ने
त्यसो हो भने नन लाइफमा के देख्नुहुन्छ तपाईँलाई? नन लाइफ भन्नु नि त, त्यसो हो भने लो त खाएको छैन।
थाहा छैन। त्यो चाहिँ मैले हेरेको छैन है, हेरेको छैन।
ल हेर्नु त, मलाई टेक्निकल हेर्न आउँदैन कि तपाईँ हेर्नु।
नन लाइफ राम्रो भएको छ, हेर्दा नन लाइफ राम्रो भएको।
एमएलए मलाई प्राइभेटमा कल गरिरहेको छ यार।
मलाई पनि प्राइभेटमा कल गरिरहेको छ एमएलए, के गरेको माथि तान्नुपर्ने हो र तानिदिने तान्दै हुन्छ नि एमएललाई।
माथि तानेर आउँदै आउँदैन नि। ल आफै आउन मिल्ने बनाएको छ एमएलए, आउनुहोस्।
त्यो फेरि माथि आएर रुने चाहिँ होइन नि, फेरि हाँसेर बस्ने। सधैँ माथि आएछ रोएको छ एकचोटि रुने होइन यहाँ हाँस्ने।
हजुरले हेर्नु हो भने हो नन लाइफ पनि राम्रै छ त हो। नन लाइफ र नेप्सेको नेप्स।
राम्रो छ तर यहाँ सुन्नु, राम्रो छ किन बढेन त? राम्रो भनेपछि त बढ्नको लागि राम्रो भयो देखिए नि त।
ए दाइ एकै दिनमा पढ्नु पऱ्यो हजुरलाई, आजै आज किन्यो भने तिन दिनपछि सर्किट लाग्यो भने बेस्ट हो कि होइन?
यो
त्यस्तो खाले स्टक किन्यो भने बेस्ट हो कि आज किनेर आजै सर्किट लाग्यो?
जस्तो 3 दिन होइन, म त त्यसो 3 दिनको लागि छिरेकै छैन त।
हो म पनि 3 दिनको लागि होइन, मलाई पनि एउटा स्विङवाला टाइपको हो क्या फेरि त्यो ए सधैँभरिको लागि
यो दाजु यो नन लाइफको समस्या भनेको यो 400 अङ्क हो क्या बिचको हो। यो बिचको 400 अङ्कमा चाहिँ करेक्सन खाने भएर तलै बसिरहेको करेक्सन खाएर
मेरो त प्लेजमा छ, नन लाइफ त प्लेजमा छ मेरो।
कति
अब असार साउनमा खोल्ने प्लेज नन लाइफको सबै।
चार
11,500देखि तपाईँको 11,000 12,000सम्म 500 अङ्क लगभग। त्यसमा करेक्सन अलिकति आउन सक्ने सम्भावना हुन्छ। अस्ति क्यान्डलमा पनि त्यही देखिन्छ क्या।
करेक्सन आउने सम्भावना त्योभन्दा तलै छ त, आज त 11,061मा छ त।
त्यही त, त्यो बिचमा जाँदा चाहिँ भोल्युम धेरै आउन सक्छ, त्यही भएर चाहिँ तपाईँको के अरे वाचवती नगएको हो क्या। यहाँको सप्लाई पचाइसकेपछि त गइहाल्छ नि।
तर
त्यहाँ सप्लाई
नेप्सेमा चाहिँ के 2677 मा चाहिँ नआओस् भन्ने चाहेको हो, तर अब त्यहीँ आउन थाल्यो।
2677
2670मा धेरै काम भइसकेको छ कि पहिलेदेखिबाट कतिचोटि काम भइसकेको छ हेर्नु त, विकली चार्ट लगाएर हेर्नु होइन, त्यहाँनिर धेरै काम भइसकेको छ कि कतिचोटि, एकचोटि दुईचोटि तिनचोटि चारचोटि काम भइसक्यो त्यो पोइन्टमा।
यस्तो होला नि त भाइ, यो नेप्सेले भन्न खोजेको के अरे अस्तिको चाहिँ करेक्सन थियो त्यो तल आउनु, माथिदेखि तल आउनु, अहिले चाहिँ झरेक्सन होला क्या।
त्यो होइन, माथि जाने बेलामा पनि त्यही पोइन्टबाट रिजेक्ट भएको छ, तल आउने बेलामा पनि त्यही पोइन्टबाट रिजेक्ट भएको छ। कतिचोटि रिजेक्ट भएको छ हेर्नु त। भन्ने विकली क्यान्डल लगाएर हेर्नुभयो भने विकलीमै कति 21 सेप्टेम्बर, त्यसपछि फेरि 5 अक्टोबर, त्यसपछि फेरि 23 नोभेम्बर, अनि त्यसपछि फेरि 30 नोभेम्बर, त्यहाँ धेरैचोटि काम भइसक्यो, कारोबार भइसक्यो त्यो ठाउँमा।
अनि त्यो माथि जाँदा त बेच्यो नि त भाइ, त्यो तल लिएर आयो किता भयो होइन। अनि यहाँ तल
हो यो भनेको चाहिँ के हो भने यो पोइन्टमा इनफ किनबेच भइसक्यो कि
मैले भन्न खोजेको त्यो के भने नि, यो अहिले जुन तलबाट जुन यो अहिले 2777 पुग्दाखेरि त त्यो जुन प्लेयरले बाहेक अरूले पनि किता किनेर बोकेर बसेको छ नि त।
बायर
हो, त्यो किता झार्नको लागि चाहिँ यो झरेक्सन हो क्या, झारेको हो क्या जबरजस्ती।
त्यो पनि हो, त्यो नि हो, तर यो पोइन्ट चाहिँ एकदम ब्यालेन्स भइसक्यो त्यहाँ, किनबेच धेरै भइसक्यो, बायरले नि इनफ चान्स पाइसक्यो, सेलरले पनि इनफ चान्स पाइसक्यो कि यो पोइन्टमा। त्यो भएर यो 2677 भन्ने पोइन्ट चाहिँ नआउनु पर्ने हो भन्ने बुझाइ हो मेरो चाहिँ। इनफ कारोबार
आज कति आयो? 2680 आएछ।
आज अझै पनि
2680 80 जबरजस्ती ल्याएको हो त्यो त आज त।
तर भोलि किनकि त्यो पोइन्टमै लगेर फर्काउँछ जस्तो लागिसक्यो। अब खोल्ने बेलामा त्यही खोल्न सक्छ नि त।
त्यही त, झरेको हो कि यो झारेको हो क्या जबरजस्ती नै। अब यो तल किनेकोलाई त अहिले नाफामा छ नि त धेरैजना, होइन?
अनि अर्को कुरा हजुरले डेली चार्टमा हेर्नुहुन्छ भने यो ट्याक्क के अरे सपोर्ट रेसिस्टेन्ट ट्रेडरहरूलाई ठ्याक्क खुसी बानेरै झारेको छ कि यहाँनिर, किनकि रेसिस्टेन्टबाटै फर्काएको छ क्या। रेसिस्टेन्टबाटै तल झऱ्यो भनेपछि त सबले सेल गर्ने भयो नि त यो पोइन्टमा त।
जबरजस्ती आज तल ल्याएर माथि लगेको जस्तो देखिन्छ होइन।
आज एउटा मिठो पोइन्ट चाहिँ ट्याप गरिसक्यो प्रि ओपनमै, तर यहाँ चाहिँ आउन नहुने हो भन्ने कुरा मात्र हो। यहाँनिर चाहिँ यो पोइन्ट चाहिँ नछुनै पर्ने खाले हो 2677 वाला पोइन्ट चाहिँ।
त्यही त, त्यो यो 93बाट उँधो नगइकन माथि जानुपर्छ क्या। मैले अस्ति हेरेको त्यो पोइन्ट चाहिँ 93 थियो होइन। अनि 93बाट एकपल्ट एकैचोटि 91मा आयो, 91बाट तिम्रो 2700 पुऱ्यायो। त्यो थाम्नै सकेन किन।
आज सोमबार होइन, सोमबार न सोमबार भनेपछि
भोलि पनि सप्लाई छ क्या त्यो, अस्तिको बिहिबारको भोलि मात्रै आउँछ, आज मात्रै खत्तममा आयो। भोलि पनि सप्लाई छ। अनि बुधबार मङ्गलबार पनि सप्लाई छ, बिहिबार बुधबार त्यसै तिम्रो आइतबारको भयो।
अहिले
अनि बिहिबार यो हप्ता र जहिले ओभरल्याप छ क्या।
प्रिभियस ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ प्रिभियस ट्रेन्डमा चाहिँ जहिले पनि सन्डे चाहिँ बढाइरहेको थियो क्या मार्केट, एभ्री सन्डे तलबाट हेर्दै जानु, एभ्री सन्डे बढाइरहेको थियो, एभ्री सन्डे बढेकै हुन्थ्यो मार्केट। तलबाट हेर्नु कि लोबाट हेर्नु कि एभ्री सन्डे मार्केट बढाइरहेको थियो ट्रेन्ड, बार अनुसार हिसाब गर्नुहुन्छ।
आइतबार बढेको थियो।
जहिले एभ्री आइतबार, एभ्री हप्ताको आइतबार बढ्थ्यो, त्यसपछि अनि कन्सोलिडेट हुन्थ्यो, अनि त्यसपछि होल विक कन्सोलिडेट। अब यो भनेको अर्थ लास्ट दिनमा बढाउँछ कि बुधबार बढाउँछ भन्ने कुरा मात्र हो।
फेरि अर्को कुरा के छ भने जब तिम्रो सुटिङ
होइन, तपाईँहरूले बुझ्नु भएको छैन। एउटा लास्ट ट्रेनिङ तपाईँहरूले के बुझ्नु भएको छैन भन्दाखेरि तपाईँले लगानी गर्दै गर्दाखेरि हाम्रो डिभेन्चर यताउति आइतबार कति कति पर्सेन्टले बढाएको थियो, त्यो कुराहरू तपाईँले हेर्नु भएको छैन कि? होइन, तपाईँले एकचोटि हेर्नु, हामी कहाँनिर घटाएछौँ, हामीले कहाँनिर लगानी गरेर चुकेका थियौँ भनेर। अस्तिको हप्ता मैले चुकेको हेर्नु, अस्तिको हप्ता मैले डिआईसँग कुरा गर्दै गर्दाखेरि यो कम्पनीको मालिक
ए सुन्नु सुन्नु, डिभेन्चर अहिले किन्ने टाइम होइन कि। डिभेन्चर भनेको स्टक मार्केट घट्ने बेलामा चाहिँ डिभेन्चर किन्ने हो,
तपाईँको आइतबार डिभेन्चर बढ्दो रहेछ। मैले 7 हप्ता 8 हप्तादेखि म त्यो अध्ययन गरिरहेको छु। आइतबार सोमबार त्यो डिभेन्चर बढ्दो रहेछ नि, त्यतिखेर होइन रहेछ भनेर मैले कहाँ सुख पाउँछु त नि।
त्यो भनेको होइन कि।
3 हप्ता 4 हप्ता भइसक्यो त अध्ययन गरेको, 4 हप्ता 5 हप्ता भइसक्यो। कोही त्यो अध्ययन गरेको तपाईँको के तपाईँले मलाई भन्नुभयो कि मैले तपाईँलाई भनिरहेको छु त? अनि तपाईँले मलाई भन्नुभयो कहिले मान्छेले यतिखेर लगानी गरिरहेको थिएन भनेर?
यस्तो हो क्या, सुन्नु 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 न सुन्नु न सुन्नु न, मेरो कुरा सुन्नु पहिला। डिभेन्चर किन्ने भनेको स्टक मार्केट घट्ने बेलामा चाहिँ डिभेन्चर किन्ने हो कि टप लागेपछि, बुझ्नुभयो? डिभेन्चरमा पैसा ट्रान्सफर गर्ने स्टक मार्केटबाट त्यो पोइन्टमा चाहिँ हो ट्रान्सफर गर्ने।
होइन, त्यो
अहिले भेजा आउँछ नि।
त्यो हो कस्तो
सिचुएसन कसरी थाहा हुन्छ भनेर कसैले भनेको थियो भनेको?
होइन, कसरी थाहा हुन्छ थाहा छ? स्टक मार्केट टप लाग्ने बेलामा डिभेन्चरको प्राइस लो हुन्छ, जब डिबेन्चरको प्राइस
ट्रिपल हप्तामा मैले सोचिरहेको छु, आइतबार सोमबार त्यो स्टकहरू बढिरहन्।
ए आइतबार सोमबार होइन कि छोडिदिनु, कस्तो हुन्छ भने इन्भर्सली कोरिलेटेड उस हो कि डिबेन्चर र स्टक मार्केट भनेको एउटा टप लाउने बेलामा एउटा लो लाउँछ, एउटा लो लाउने बेलामा एउटा टप लाउँछ, त्यसरी हुन्छ। आइतबार सोमबार मनाउँदा आउनु न, अब हावा हावा कुरो नगर्नु त हजुर।
अब हामीहरू त्यो हामी लो लेभल कम्प्युटर चलाउन नजाने मान्छेहरू त्यो लो हुन्छ, कतिखेर ब्याक डाउन हुन्छ, कतिखेर अप लेभल हुन्छ, कतिखेर सिचुएसन अनुसार फ्यामिलीको सिचुएसन अनुसार चल्नुपर्छ, कतिखेर देश अनुसारको सिचुएसन चल्नुपर्छ भनेर तिमीले मलाई सिकाउँछौ।
तिमी अहिले फ्रेसमा छौ कि छैन त्यति भने।
छैन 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 छैन।
यति फेसमा छु कि यस्तो के
रक्सी
अनि कहिले
रहेछ भन्दाखेरि सुन न, तिमीलाई यस्तै गरेर फसाउँछन् मान्छेहरूले।
कति खान्छ अहिले? रक्सी कति खान्छ त्यति?
हामीलाई सबै जान्छौँ हामी सबै, त्यो कन्डिसन यो हुन्छ त्यो हुन्छ भनेर कतिखेर हामी हार्छौँ।
कसरी फस्छ? किरणजीले भन्दै हुनुहुन्छ, किरणजीले भन्दै हुनुहुन्छ अपी किन भनेको किनेन, एमएले अब अपी किनेको भएदेखि पैसा कमाउँथ्यो भन्दै हुनुहुन्थ्यो, 190 नकिने भए एमएले भन्ने कुरा थियो।
तिमीले अब
के हो, कसरी फस्छ एमए?
एमए त जिन्दगीभरि फस्दै फस्दैन। मलाई फसाउने म फस्छु कसरी थाहा? तिमीहरूको मायालु भावनाले फस्छु म। म जिन्दगीभरि एक ठाउँमा फसेँ, त्यसपछि जिन्दगीभरि फस्दै फस्दैन।
एमए रक्सीमा किन फस्यो आज फेरि? रक्सी नखानु भनेको हो कि होइन मैले?
कृष्ण तिरी मुरी त्यो तिम्रो के अरे कृष्णको त्यो मयुरको पङ्खा राखेर आएर बोल्नु पर्थ्यो।
हो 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 हो, राख्नु पर्थ्यो, किन नराखेको? के छ त हौ? अनि के भयो झगडा, के भयो के अरे भन्नु त, सुनाउनु न, त्यतातिर
वार भइरहेछ होइन, सेलमा राख्दैछ किता होइन।
त्यो पनि 40,000 किता होला कि सेलमा राख्दिएको।
होइन, 40,000।
1 लाख किता राखेको थियो, 1 लाख। 1 लाख।
त्यही हो कि एक केजी सेल हो क्या, एक केजी सेल भन्ने भन्दैन अब।
जेन्जीको कुरा कि अर्को कुरा हो भन्नु त्यति मात्रै भन्नु।
जेन्जीको होइन।
हजुर हजुर, जेन्जीको कुरा हो कि जेन्जीको कुरा हो,
कुरा हो के जेन्जीको कुरा।
एक केजी सेलको होइन हो होइन।
कुरा है, आठवटा नौ आठवटा आठवटामा कतिवटा भन्छ क्या त।
वार भयो भने मजा आउँछ हेर्नुहोस्, त्यो स्टक बढ्छ हेर्नुहोस्।
2 लाख बेचेर 2,50,000 52,000 किन ल्याएछ आज?
यस्तो कुन हो?
के देखियो?
2 लाख बेचेर कति रे?
2 लाख बिक्री, यताबाट 50,000 बेसी बेचेछ नि त, अनि उताबाट किने जस्तो यताबाट बेचे जस्तो यो कि।
अब एक केजी सेलमा त अब 1 लाख करेक्सन आउँछ, धेरै भइसक्यो, धेरै ल्याङ ल्याङ भइसक्यो यसमा।
पटक्कै आएन क्या, तपाईँले म्यासेज सेन्ड गर्नुभयो तर आएन, हेर्नुहोस्।
सरहरू, मार्केट झिलिमिली भयो नि।
सुनिलजीले आज इएनएल खेल्नुभयो कि भएन हेर्छु है त।
यसलाई
नबोल्नु है त, मै भन्छु।
एमए सरले हेरिदिनुहुन्छ, पढ्नुहोस्।
मै भन्छु।
ल, तपाईँले भन्नु त्यो तपाईँहरूको एउटा
आज नि खेल्नु भएको रहेछ तपाईँले होइन?
र होइन होइन, एउटा
एमए एकछिन है, एमएलाई रोकेँ।
स्टक एनालाइसिस गरौँ अब।
सुनिलजी, आज नि 500 किता हान्नु भएको रहेछ, कहाँ किन्ने तपाईँ?
ल ल, मैले
ल, त्यो पिपिएल को के छ अब? पिपिएल हेरौँ सुरुमा।
एकछिन एकछिन, हाम्रो यहाँ अर्को स्टक पुरा हुँदैछ।
पिपिएल हेर्नु होइन अब।
सुनिलजी। हेलो हेलो।
पिपिएल हेर्ने आधारहरू तपाईँले पिपिएल हेर्ने होइन कि तपाईँले पिपिएल हेर्दै गर्दा तपाईँको आधार मैले तयारी गर्नु नि त।
आज नि खेल्नु भएको रहेछ, कहाँ बिक्री हो साथी तपाईँ?
खेलेर गल्ती
गर्नुभयो के फेसबुकमा?
कोहीले सेयर ठेलेर गल्ती गरे, कोहीले सेयर ठेल्न सके।
आज मैले गडबड गरेको छैन है, मरिचलाई मैले गडबड गरेको छैन आज बेच्न भने
कसैले किनेर गल्ती त गरेका छैनन् किनेर। हेर्नुहोस्, हामीले किनेर गल्ती गरौँ के गरौँ।
मेरो गल्ती भयो आफ्नो यहाँ
अझ स्वीकार त स्वीकाइदिने त्यसलाई 900 तलै आउँछ, चिन्ता नगर्नु होइन, आउँछ
आज 500 हानेको कि तपाईँले? 500 हानेको छ तपाईँको ब्रोकरबाट।
900 तल आउँछ, चिन्ता नगर्नुहोस्, त्यसलाई चाहिँ तयार भएर बस्नुहोस् अब उठाउनलाई।
500 होइन चाहिँ 133 पो हान्नु भएको छ तपाईँले होइन?
मैले हानेको छैन कि आज हानेको छैन, कसले हानेको हेरेर छोडिदिएको मैले होइन।
तपाईँकै ब्रोकरबाट गाह्रो छ, तपाईँको 20भन्दा तलको ब्रोकर होइन, 10 र 20को बिचको।
हो, म हेरिरहेको छु त्यसलाई, म अझ ठिक भएर चिन्ता नगर्नु न।
ल ठिक छ, राख्नु न सिधै किता तल झरोस् न, तल नि पाइराखौँला क्या।
क्यान्डल
राख्छु राख्ने, त्यो तलै जान्छ दिने होइन त्यसलाई।
घेरामा नलगाउने एक घन्टा लगाएर क्यान्डलहरू।
फेरि मन्जिलजीले खाइदिन सक्छन् है तपाईँ किता, फेरि त्यो चाहिँ विचार गरेर।
थाहा छ, मैले त्यहाँको हेरेँ सधैँ हुन्छ नि।
उक्ला उक्ला दाइले भनेको कुरा सही हो क्या, उक्ला दाइले भनेको कुरा सही हो। किन्ने हो 2800सम्म किनेको किन्ने गर्ने भन्ने कुरा चाहिँ सही हो। 2800 बजे ठेलेको ठेले हो सर्ट टर्म।